राई नेपालको सेयर बजार अहिले निकै नै चर्चामा चुलिरहेको छ। सेयर बजार निकै नै तातिरहेको छ। सेयर बजारमा मान्छेहरू थोरै पैसाबाट लाखौँ मुनाफा आर्जन गर्न सफल भइरहेका छन् भने लाखौँ मुनाफालाई फेरि सेयर बजारमा लगाएर करोडौँ पैसा पनि कमाइरहेका छन्। यसरी सेयर बजार तातिरहेको बेलामा, सेयर बजारको बारेमा जताकतै चर्चा भइरहेको बेलामा यदि तपाईँ सेयर बजारको बारेमा अझै पनि अनभिज्ञ हुनुहुन्छ भने मेरो भिडियो चाहिँ आज इन्फर्मेटिभ हुन सक्छ र म आज यस्तो इन्फर्मेटिभ भिडियो लिएर आएकी छु जसले तपाईँलाई सेयर बजारमा लगानी कसरी गर्ने, किन गर्ने र कसरी धेरैभन्दा धेरै प्रतिफल मुनाफा आर्जन गर्न सकिन्छ भन्ने बारेमा छोटो इन्फर्मेटिभ भिडियो लिएर आएको छु। यो टिपिकल भिडियो त होइन, तर पनि यसले समग्र सेयर बजारको बारेमा तपाईँलाई थोरै ज्ञान दिन सक्छ र सेयर बजारमा कारोबार गर्नको लागि तपाईँलाई कन्फिडेन्ट बनाउन सक्छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएकी छु। र सबैभन्दा पहिला सेयर बजार भनेको के हो? नेपालको सेयर बजार, विदेशको सेयर बजार, इन्डियाको सेयर बजार, सम्पूर्ण देशहरूमा आफ्नो आफ्नो सेयर बजार हुन्छ र सेयर बजारको आफ्नो आफ्नै महत्त्व छ र यो एकदमै विश्वासिलो प्लेटफर्म हो जहाँ हामी आफ्नो पैसा लगाएर त्यसको धेरैभन्दा धेरै मुनाफा प्रतिफल आर्जन गर्न सक्छौँ। सेयर बजारमा तपाईँ अझै पनि आइपिओ कसरी भर्ने भन्ने बारेमा अनभिज्ञ हुनुहुन्छ भने पनि यो भिडियोलाई एकदमै ध्यान दिएर लास्टसम्म हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले आइपिओ कसरी भर्ने भनेर म तपाईँहरूलाई सिकाउन चाहन्छु। तपाईँहरूले यदि तपाईँसँग आफूसँग नागरिकता छ नेपालको भने तपाईँ सेयर बजारमा कारोबार गर्नको लागि योग्य हुनुहुन्छ। तपाईँ नागरिकता र फोटो लिएर ब्याङ्कमा आफ्नो खाता खोल्नुहोस्। ब्याङ्कमा खाता खोलिसकेपछि डिम्याट खाता खोल्नुहोस्। सेकेन्ड नम्बरमा डिम्याट खाता खोलेपछि सिआरएन नम्बर लिनुहोस् र मेरो सेयर, यति चारवटा काम गर्नुभयो भने सेयर बजारमा तपाईँले अब आइपिओ अथवा प्राथमिक बजारमा तपाईँ लगानी गर्नको लागि सक्षम भइसक्नुभयो। आइपिओ र प्रोमोटर सेयर भनेको प्राथमिक बजारहरू हुन् र प्रोमोटर सेयरको बारेमा चाहिँ अलि छुट्टै भिडियो लिएर म आउनेछु र आइपिओको बारेमा चाहिँ यति नै हो। नागरिकता, ब्याङ्कमा खाता, डिम्याट खाता, सिआरएन नम्बर र मेरो सेयर, यति चारवटा कुरा भयो भने तपाईँले आइपिओ भर्न सक्नुहुन्छ। र आइपिओ कसरी भर्ने भन्ने बारेमा चाहिँ म आइपिओ भर्दा के कस्ता कुराहरू ध्यान दिनुपर्छ, कति किता भर्ने, कसरी भर्ने, यी कुराहरू चाहिँ म दोस्रो भिडियोमा फेरि लिएर आउनेछु। र प्राथमिक बजारको बारेमा यति कुरा जान्नुभयो भने नेपालको सेयर बजार भनेको के हो, सेयर बजारमा कसरी काम गरिन्छ र सेयर बजारमा कसरी करोडपति बन्ने भन्ने बारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियो इन्फर्मेटिभ हुन सक्छ। सबैभन्दा पहिले सेयर बजार भनेको के हो? सेयर बजार भनेको एउटा कुनै संस्थामा त्यसको स्वामित्व ग्रहण गर्नु हो र नेपाल जस्तै विभिन्न देशहरूमा सेयर बजारहरू हुने गर्दछन्। सेयर बजारले त्यसको अर्थतन्त्रलाई माथि उकालो, जुन ठाउँमा जोखिम धेरै हुन्छ नि त्यही ठाउँमा धेरै मुनाफाहरू आर्जन गर्न सकिन्छ। त्यही भएर नै सेयर बजारमा मान्छेहरूको यति धेरै इन्ट्रेस्ट बढ्दै गइरहेको हो। र दोस्रो बजारमा लगानी गर्नको लागि तपाईँले सबैभन्दा पहिला मेरो सेयर भयो, डिम्याट खाता भयो, यी सबै त तपाईँसँग प्राथमिक बजारमा लगानी गर्नको लागि नै भइसकेको हुन्छ। र अब दोस्रो बजारमा गर्दाखेरि हामी ब्रोकरकोमा गएर ब्रोकर अफिसमा जानुपर्ने हुन्छ। ब्रोकर अफिसमा गएर एउटा फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्नलाई हामीले डिम्याटको एउटा स्टेटमेन्ट हुन्छ त्यो लग्नुहोस्, नागरिकता लग्नुहोस् र दुईवटा फोटो लिएर ब्रोकरमा गएर तपाईँले एउटा फर्म भर्नुहोस् र एउटा अहिले अनलाइन सेयरको लागि टिएमएस प्रणाली आएको छ र टिएमएसको पनि फर्म भर्नुहोस्। यति तिनवटा कुरा गरिसक्नुभयो भने तपाईँ अब सेयर बजारमा लगानी गर्नको लागि तयार भइसक्नु भएको छ र दोस्रो बजारमा प्राथमिक बजारमा लगानी गर्दै आफ्नो मुनाफालाई अगाडि बढाउन सक्नुहुन्छ। आइपिओ भरिसकेपछि तपाईँहरूले त्यो आइपिओ बढेको मूल्यमा बेच्नुपर्ने हुन्छ र आइपिओ बेच्दाखेरि कसरी बेच्ने आइपिओ भन्ने कुरामा चाहिँ धेरैजना मान्छेहरू अलिकति कन्फ्युज भएको देखेर मैले यो भिडियो लिएर आएकी छु। र आइपिओ तपाईँलाई पर्यो र आइपिओको मूल्य हाई हुँदै जाँदा तपाईँले बेच्नको लागि यदि तपाईँसँग ब्रोकरमा टिएमएस छैन भने टिएमएस लिनुहोस् र त्यसलाई बेच्न सक्नुहुन्छ। र अब हामी कुरा गरौँ दोस्रो बजारको बारेमा। दोस्रो बजारमा कसरी किन्ने, दोस्रो बजारमा केमा लगानी गर्ने, सबैभन्दा महत्त्वपूर्ण कुरा यो हुन्छ कि लगानीकर्ताहरूलाई कुन कम्पनीमा लगानी गर्ने, कहिले लगानी गर्ने र कसरी त्यो लगानीलाई बेचेर धेरैभन्दा धेरै मुनाफा आर्जन गर्ने। धेरैजना साथीहरूले मैले आज बेचेकै दिन त्यो सेयर बढ्यो, आज किनेकै दिन त्यो सेयर घट्यो भनेर गुनासो गरिराख्नु भएको हुन्छ। अवश्य पनि सेयर बजारमा घटबढ हुन्छ, तर हामीले बढेको प्याटर्न र घटेको प्याटर्नलाई छुट्याउन सक्नुपर्छ। यदि घटिरहेको अवस्थामा तपाईँले एउटा ठाउँमा किन्न पाउनुभयो र त्यसको पछिबाट यो बढ्दै जान्छ भन्ने ग्यारेन्टी भयो भने कसले सेयर किन्दैन र कसले धेरै मुनाफा आर्जन गर्दैन र? त्यही भएर सेयर बजारमा दोस्रो बजारमा लगानी गर्नको लागि धेरै कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ र हामीले सेक्टर वाइज यसलाई इक्जाम्पल दिएर सेक्टर वाइज यसलाई कसरी सेयर बजारमा दोस्रो बजारमा मुनाफा कमाउनको लागि धेरै कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ र हामी यसलाई सेक्टर वाइज हिसाबले हेर्न सक्छौँ। Banking sector, development bank, life insurance, non life insurance, त्यसपछि अदर्स, ट्रेडिङ। हामीले चाहिँ सेक्टर वाइज हेर्दाखेरि banking, development bank, insurance, life insurance, trading, hotel, others र म्यानुफ्याक्चरिङ कम्पनीहरू हुन्छ। र ब्याङ्किङहरूमा चाहिँ ब्याङ्किङहरूमा कमर्सियल ब्याङ्कहरू पर्दछन् र नेपालको कमर्सियल ब्याङ्कमा सबैभन्दा लगानी गर्न योग्य मेरो पोइन्ट अफ भ्यूमा प्रभु ब्याङ्क, त्यसपछि कुमारी ब्याङ्क, प्रभु ब्याङ्क, कुमारी ब्याङ्क, नबिल, एनआइसी एसिया, त्यसपछि प्राइम कमर्सियल ब्याङ्क, यी सेक्टरहरूमा लगानी गर्नुभयो भने यिनीहरूले तपाईँलाई कहिले पनि घाटा दिँदैनन् र यसमा तपाईँ ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी कमर्सियल ब्याङ्कहरूमा एमएनबिबिएल, मुक्तिनाथ विकास ब्याङ्क, त्यस्तै गरेर गरिमा विकास ब्याङ्क, अनि त्यस्तै गरेर ज्योति विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क, यी ब्याङ्कहरूमा पनि तपाईँले लगानी गर्नुभयो भने त्यसबाट राम्रो प्रतिफल कमाउन सक्नुहुन्छ। त्यस्तै गरी म्यानुफ्याक्चर कम्पनीहरूमा साल ट्रेडिङ छ, शिवम सिमेन्ट छ, यी कम्पनीहरूले पनि तपाईँलाई कहिले पनि घाटामा पुर्याउँदैनन्। त्यसै गरी अर्को हामीसँग छ इन्सुरेन्स। इन्सुरेन्समा लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स दुईवटा हुन्छ र यी दुईवटा लाइफ इन्सुरेन्स बढिरहेको बेला नन लाइफ इन्सुरेन्सको प्याटर्न घटिरहेको हुन्छ र नन लाइफ इन्सुरेन्स बढिरहेको बेलामा लाइफ इन्सुरेन्सको प्याटर्न घटिरहेको हुन्छ। यो चाहिँ हामीले पुरै प्याटर्न पढ्दाखेरि, प्याटर्नको बारेमा सिक्दाखेरि तपाईँलाई जानकारी गराउनेछौँ। र लाइफ इन्सुरेन्समा चाहिँ Nepal life insurance, Nepal life insurance company limited यीहरू चाहिँ लाइफ इन्सुरेन्स हुन् भने नन लाइफ इन्सुरेन्समा एजोड इन्सुरेन्स, शिखर इन्सुरेन्स, त्यस्तै गरी हिमालयन जनरल इन्सुरेन्स, यी इन्सुरेन्सहरूमा पनि तपाईँले त्यति धेरै घाटा खानु हुँदैन यदि राम्रो प्याटर्न फलो गरेर तपाईँले किनबेच गर्नुभएको छ भने। त्यसरी नै ट्रेडिङहरू छ, अनि होटेल्समा ओरिएन्टल होटेल छ, सोल्टी होटेल छ, यी होटेल्सहरूमा पनि तपाईँले एउटा प्याटर्न हेरेर किनबेच गर्नुभयो भने तपाईँले घाटा खानु हुँदैन। र यो अदर्समा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि नेपाल पुनर्बिमा कम्पनी, नेपाल पुनर्बिमा कम्पनीलाई अदर्समा राखेको छ र नेपाल पुनर्बिमा कम्पनी, एनटिसी जस्ता राम्रा कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने त्यहाँ पनि तपाईँले घाटा खाने सम्भावना एकदमै थोरै हुन्छ। र अब अर्को कुरा कम्पनी कसरी चयन गर्ने भन्ने हुन्छ, कुन कम्पनीमा आफ्नो लगानी राख्ने, त्यसको लागि हामीले फन्डामेन्टल एनालाइसिस पनि गर्नु जरुरी छ। त्यसको क्वार्टरली रिपोर्टहरू हेर्नु जरुरी छ, त्यसको क्वार्टरली रिपोर्टहरू हेर्नु जरुरी छ, त्यस्तै गरेर त्यसको चार्ट प्याटर्नहरू हेर्नु जरुरी छ। चार्ट प्याटर्न हेर्नको लागि तपाईँले फेरि अर्को इन्फर्मेटिभ भिडियो पाउनुहुनेछ र त्यसबाट तपाईँले कसरी चार्ट हेर्ने, कसरी किनबेच गर्ने, कुन पोइन्टमा सेयर आइसकेपछि किन्ने र कुन पोइन्टमा सेयर गइसकेपछि त्यसलाई कसरी बेच्ने भन्ने बारेमा पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र नेपालको सेयर बजारमा प्रवेश गर्नको लागि तपाईँले धेरै कुराहरूलाई ज्ञान लिनुपर्ने हुन्छ। तर यदि तपाईँ आइपिओ मात्रै भर्ने हो भने चाहिँ तपाईँले मैले भनेको जस्तै आइपिओको लागि त्यति तिन चारवटा कुराहरू गर्नुभयो भने आइपिओ भर्न सक्नुहुन्छ। तर आइपिओ बेच्नको लागि पनि एउटा निश्चित समय हुन्छ। यदि तपाईँ लगानी गर्ने र त्यसपछि आइपिओ नबेच्ने, राख्न चाहन्छु म 10-20 वर्षपछिको लगानी गर्न चाहन्छु भन्नुहुन्छ भने हामी त्यसलाई इन्भेस्ट गरेको भन्छौँ। तर सेकेन्ड्री बजारमा इन्भेस्ट भन्दा पनि हामीहरू चाहिँ ट्रेडिङ गर्नको लागि आइरहेका छौँ। ट्रेडिङ गर्नु भनेको आज किन्ने र केही प्रतिफल मुनाफा भइसकेपछि त्यसलाई बेच्ने गर्नुपर्दछ। र सेयर बजारमा धेरैभन्दा धेरै मुनाफा कमाउनको लागि ट्रेडिङ नै उत्तम उपाय हुनसक्छ। तर ट्रेडिङ गर्नु जत्तिकै जोखिम छ जति यसले मुनाफा आर्जन गरेर तपाईँलाई दिन्छ, तर जोखिम नउठाई त मुनाफा कमाउन सकिँदैन। त्यसैले पनि सेकेन्ड्री बजारमा लगानी गर्नु पूर्व धेरै कुराहरूलाई सोच्ने गर्नुपर्छ। कुन कम्पनीमा गर्ने, कुन सेक्टरमा गर्ने र कसरी गर्ने, कुन टाइममा गर्ने। यदि सेयरको भ्यालु बढिरहेको अवस्थामा छ भने तपाईँ हौसिएर किन्ने होइन, तपाईँले एउटा प्याटर्न खोज्नुपर्छ र यो ठाउँमा आएपछि किन्छु भनेर आफूले आफूलाई त्यसमा कुन ठाउँमा आइसकेपछि किन्छु भनेर आफूले आफूलाई त्यो ठाउँ हेरिराख्नुपर्छ। यदि तपाईँले थोरै समय दिन सक्नुभयो भने सेयर मार्केटमा तपाईँ धेरै नै अगाडि बढ्न सक्नुहुनेछ। र हामीले चाहिँ यसलाई एकदमै सानो सानो कुरालाई डिटेलली यसको बारेमा जानकारी लिनुपर्छ। सेयर बजारमा दोस्रो बजारमा, अझ भन्दाखेरि दोस्रो बजारमा प्रवेश गर्दा। तर पनि दोस्रो बजारमा पनि दुई खालको मान्छेहरू आउनुहुन्छ। एक खालको मान्छेहरू हुनुहुन्छ ट्रेडिङ गर्ने, मैले भने जस्तै आज किन्ने, त्यसको एक हप्ता दुई हप्तापछि 2 महिनापछि मुनाफा कमाइसकेपछि बाहिर निस्किने र अर्को सेक्टरमा लगानी गर्ने। त्यसरी लगानी गर्दा हाम्रो जोखिम एकदमै कम हुन्छ, तर मुनाफा पनि त्यत्तिकै राम्ररी मुनाफा कमाउन सकिन्छ। र अर्को थरी हुनुहुन्छ सेकेन्डरी मार्केटमा पैसा लगाउने, तर 2-4 वर्षको लागि होल्ड गर्छु भनेर आउने। र यो बेलामा 2-4 वर्षको पिरियडमा यदि राम्रो कम्पनी छान्न सकिएन भने तपाईँलाई सेयर करोडपतिबाट तल जेरोमा झार्न पनि सक्छ। तर यदि तपाईँले राम्रो फन्डामेन्टल एनालाइसिस हेरेर त्यसको चार्ट प्याटर्नहरू राम्ररी हेरेर लगानी गर्नुभएको छ भने तपाईँको सेयर बजारमा त्यो कम्पनीले तपाईँलाई घाटा दिँदैन। यदि मार्केट बियरिसमा गइसकेपछि पनि तपाईँलाई घाटा दिँदैन। र अब यो मार्केट बियरिस र बुल भन्ने हामीले धेरै सुनिरहेका हुन्छौँ। बियरिस र बुल भनेको के हो? यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। यदि मार्केट बढ्दो क्रममा छ, यसरी प्याटर्न बनिरहेको छ, योभन्दा यो माथि, योभन्दा यो माथि, यसरी यो सामान्य अर्थमा भन्नुपर्दा बढ्दो क्रममा मार्केट छ, बजार छ भने हामी त्यसलाई बुल बजार भन्छौँ। र बुल बजारमा एकदमै नजान्ने मान्छेले पनि कमाउन सक्ने सम्भावना हुन्छ। र यदि मार्केट यहाँबाट फर्किन्छ, मार्केटको सुन्दरता भनेकै बढ्नु र घट्नु हो। र यदि यो पोइन्टमा पुगेपछि मार्केट आफै फर्किन्छ र यो पोइन्ट हामीले लगभग 70% प्रिडिक्ट गर्न सक्छौँ। यो पोइन्टमा पुगेपछि फर्किन्छ भन्ने कुरा हामीलाई 70% हामीले चार्ट प्याटर्नहरूबाट हेर्न सक्छौँ। र यहाँबाट मार्केट फर्केर अब मार्केट हिजोभन्दा आज कम, अस्तिभन्दा आज, त्यसरी घट्दो क्रममा छ भने त्यसलाई बियरिस मार्केट भनिन्छ। र बियरिस मार्केटमा नेपालको जस्तो देशमा कमाउन गाह्रो छ, तर असम्भव पनि छैन। बियरिस मार्केट र बुल मार्केट जानिसकेपछि तपाईँले प्रत्येक स्टकको यो स्टक अहिले बियरिस ट्रेन्डमा छ अथवा बुल ट्रेन्डमा छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। र बियरिस ट्रेन्डमा छ भने घट्दो क्रममा छ, घट्दो क्रममा भएका सेयरहरू हामीले किन्दैनौँ। हामीले घट्दो क्रम सकेपछि अब बुल मार्केट सुरु भयो, बढ्दो क्रम सुरु भयो भने त्यो पोइन्ट समाएर त्यो पोइन्टमा किन्नुपर्ने हुन्छ। त्यही भएर पनि सेयर बजारमा यदि तपाईँले टेक्निकल एनालाइसिस हेर्नुभयो भने तपाईँ फस्ने सम्भावना 70% हुँदैन। यी कुराहरू त भए बियरिस र बुल मार्केटको बारेमा। बियरिस बजार र बुल बजार भइरहेको बेलामा कम्पनीहरूले पनि आफ्नो आफ्नै प्याटर्न दिइरहेका हुन्छन्। विभिन्न किसिमका प्याटर्नहरू छन्, विभिन्न किसिमका चार्टहरू छन्, विभिन्न किसिमका क्यान्डल स्टिकहरू छन्, विभिन्न किसिमका क्यान्डल स्टिकका पनि आफ्नै प्याटर्नहरू छन्। ती प्याटर्नले हामीलाई देखाइरहेका हुन्छन् अब मार्केट फर्किँदैछ, मार्केट घट्दैछ, मार्केट बढ्दैछ भन्ने कुरालाई हामी एनालाइसिस गरिराख्न सक्छौँ र त्यो एनालाइसिसलाई भनिन्छ टेक्निकल एनालाइसिस। यदि तपाईँहरू अझै पनि अझै धेरै टेक्निकल एनालाइसिसको बारेमा, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने र एउटा सेक्टरको एनालाइसिस कसरी गर्ने, सेक्टर वाइज कसरी आफ्नो मुभ अर्कोमा मुभमेन्ट गर्ने, यस्तो कुराहरू जान्न चाहनुहुन्छ भने हामी अझै पनि सिरियली भिडियोहरू बनाउँदै जानेछौँ। तपाईँलाई सेयर बजारमा के कस्तो सेयर बजारमा काम गर्नको लागि के कस्तो प्रब्लमहरू आइरहेको छ, समस्याहरू आइरहेको छ र यदि यो भिडियो तपाईँलाई थोरै पनि इन्फर्मेटिभ भयो भने कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्टमा यस्तो भिडियो चाहियो भनेर हामीलाई भन्न सक्नुहुन्छ र हामी यस्तै खालको भिडियो बनाउँदै जानेछौँ। र thank you so much for watching this. I hope it was informative for all of you. Thank you so much.